सुनको छानो, सुनको गजुर, सुनका मूर्ति सहितको अनगिन्ती बाहा बहीहरू छन् उपत्यकामा। तर भाग्यले एउटै मात्र बाहाले गोल्डेन टेम्पलको नामले विश्वव्यापी प्रख्याति पाए। यस बाहामा प्रवेश गर्दैछु। बाहिरी पहिलो ढोका अनौठो छ। पुरै ढुङ्गाले बनेका छन्। ढोकामाथि धर्मधातु मण्डला रहेको छ। पहिलो ढोकाबाट अर्को भित्री दोस्रो ढोकातिर पाइलो सार्दै गर्दा दोस्रो मूल ढोकाको घरमाथि आकर्षक दुई छाने सानो काष्ठकलाकारिताको अनुपम आश्चर्यजनक बुट्टाहरूको बनोटका मन्दिर देखिन्छन्। यसको मुनि बाहा प्रवेश गर्ने मूलद्वार छन्। यस ढोका अगाडि अर्थात् पहिलो ढोका र दोस्रो ढोकाको बीच सानो चुकोको बीच भागमा एउटा लाम्चो ढुङ्गो छन्। यो ढुङ्गो जमिन मुनि कसैले ब्राह्मण त कसैले शिवलिङ्ग गाडेका छन् भनिएको छ। तसर्थ शङ्कराचार्यले यस क्वाबाहा गोल्डेन टेम्पलभित्र छिर्न सकेनन्। तसर्थ उपत्यकाभित्र यही एक बाहामा विशुद्ध पूजा आजाका परम्परा कायम छ मानिएको छ। शङ्कराचार्यले प्रवेश गर्न नसकेको यही एक मात्र नेवा वज्रयानी बाहा छन्, जसको चर्चा टिबेटमा पनि पाइन्छ। दोस्रो ढोकाभित्र बायाँपट्टि महाकालको मूर्ति छन्। यसकै मुनितिर श्री गुहेश्वरी प्रतीक पूर्ण कलश। यो भित्रीय आकर्षक स्वर्ण तोरण, तोरणसँगै नेवा क्यालेन्डर, लाम्चो काठको कालो रङ पोतिएको काठको फल्याकमा खगोलीय गणना सहितको दिनाङ्क तालिका, नेवा परम्परा। अर्को काठको तोरणसँगै दक्षिण पूर्व कुनामा छन् भाइरल मूर्ति। यो आनन्दादि लोकेश्वर हुन् भनी लेखिएको छ। यो धातु तामाले बनेका करिब 3 फुटे जतिका अग्लो लोकेश्वर हुन्। यस मूर्तिको दायाँ हातको बुढी औँलो र चोर औँलोले एक गोलो देखिने वस्तु समाएका छन्। यो औषधि जडीबुटी हुन्। यसमा दुखेको ढाडलाई रगटेमा वा यसलाई छोई दुखेको ठाउँमा छुवाउने गर्दा वा रगड्दा दुखेको सन्चो हुन्छ भन्ने विश्वास रहेको छ। तसर्थ यहाँका चार लोकेश्वरमध्ये यो मूर्तिमा प्राय भिड लाग्ने गर्छन्। तसर्थ भाइरल मूर्ति रे यो। यो मूर्ति भैखर्जे तथागतसँग सम्बन्धित छन् भनिएको छ। दुखेको अङ्गलाई सन्चो पार्न रोगीको भिड लाग्ने यो भाइरल हुँदै गइरहेको लोकेश्वरको अगाडि पश्चिम दक्षिण कुनामा अर्को दोस्रो।
अमोघपाश लोकेश्वरको मूर्ति रहेको छ। यस हिरण्यवर्ण महाविहारभित्र चार कुनाका लोकेश्वरहरूको मूर्ति मध्ये यो अलि बेग्लै छन्। शरीरभरि नै छिद्रै छिद्रहरू अर्थात् प्वालै प्वालहरू माथि शिरदेखि पाउसम्मै रहेको यस मूर्तिमा देखिन सक्छौँ। यी यहाँका चारै लोकेश्वर मूर्तिहरू बनाउँदै गर्दा त्यसबेला बोलेका मूर्तिहरू हुन् भनिन्छन्। मिडिएबल समयकालमा बनेका भनिएका यी सबै मूर्तिहरूले बनाउँदै गर्दा अचानक बोलेर ल्याएको हुँदा बाँकी अन्तिम कुनै पनि कामको प्रक्रिया स्थगन गरेका थिए। तसर्थ मूर्तिहरू सबै कोरा अर्थात् मात्र ढालेर छोडेका छन्। यस मूर्तिमा कोरा कामसहित थप प्वालहरू यत्रतत्र छरिएका देखिन्छन्। अब तेस्रो लोकेश्वर रहेको श्री पद्मपाणी लोकेश्वरतिर अघि बढ्नेछु। यस बीचमा हामी यस बाहाको बीचमा अवस्थित श्री स्वयम्भू प्रतीक मन्दिर र यस हिरण्य महाविहार क्वाबाका मूल क्वापाद्य श्री शाक्यमुनिको दर्शन गर्दैछु। ओम मुनि मुनि महामुनि शाक्यमुनये स्वाहा। क्वापाद्यको बायाँपट्टि अनौठो ठुटुनोका सिंह छन्। यस्ता सिंहहरू वंघ र सिंहसत र त्रिपुरेश्वरको मन्दिरमा रहेका छन्। यसैको पछाडि बाहाको उत्तर पूर्वमा छन् पद्मपाणी लोकेश्वर। सरसफाई पुछपाछ केही गर्न नहुने हुँदा सबै चारै लोकेश्वरहरूमा फोहोरका पाप्रै पाप्रा रहेका छन्। सफा नगरी यसरी नै छोड्नुपर्छ रे भन्छन्। यस मूर्तिमाथिनिर स्वर्णपत्र र केही ताम्रपत्र टाँगिएका छन्। अब चार मध्येका अन्तिम सृष्टिकान्ता लोकेश्वरतिर अघि बढ्दा बाहाको उत्तर स्थित मातौँ तल्लामा महायानी गुम्बाको झलक दिने भवनमुनि रहेका चार उभिएका अति आकर्षक मूर्तिहरूमध्येका वैलोचन, वज्रसत्व, करुणामय र वसुन्धरा मूर्तिहरू दर्शन गर्दै गर्दा यस छेडीमा सुनले लेखिएका प्रज्ञा पारमिता वाचन गर्ने यस ठाउँमा बापाचा होमवर्क गर्दैका दृश्य पनि कैद छन् यसमा। बापाचा मुला नाचु भएको यो नुजा गो क्लास पनि कोछे 7। उत्तर पूर्वी कुनामा पश्चिम मुखाकृत रहेको यो मूर्ति सृष्टिकान्ता लोकेश्वरका हुन्। शिरमा अमिताभ धारित यस मूर्ति पनि अरूहरू झैँ तामा धातुले नै निर्मित छन्। यहाँ रहेका यी चारै मूर्तिहरू वास्तवमा पूर्वकालदेखि यसै ठाउँमा नरहेको किताबमा लेखिएको छ। मूर्तिहरू चारवटा रहेको हुँदा चार नारायण स्मरण गर्ने सम्झना दिलाउँछ यस चार लोकेश्वरले। यी मूर्तिहरूलाई झट्टै देख्दा साँखु वज्रयोगिनीमा राजतन्त्र कालमा मूर्ति चोर्ने गर्दा एक उभिएको मूर्तिको खुट्टो भाँचिएको छ। लिच्छवीकालिक यो साँखुको मूर्तिसँग मेल खाएको भान पर्छ यी मूर्तिहरू यहाँ यस बहालका चार लोकेश्वरहरूको। सृष्टिकान्ता लोकेश्वर बायाँपट्टिको यो मूर्ति तन्त्रराज नामसङ्गीतिका हुन्। यस क्वाबाहा गोल्डन टेम्पल चुकको पूर्वी उत्तर कुनामा सानो एक गोलो मण्डल रहेको छ भने ठिक यसको अगाडि एक ठूलो थुप्रै कमलको पट्टा रहेको मण्डल छन्। यहाँ यस बहालमा संलग्न सर्वसंघका बालक कुलपुत्रहरूलाई बरिछुइगु गर्दा प्रयोग गरिने विशेष मण्डल भनिएको छ। यस मण्डलमा चारजना आजुहरूले पिस्कं लुइगु गरिन्छ। यस भिडियो तयार पार्न सहयोग गर्ने चन्द्रबहादुर शाक्यज्यू र अन्य पात्रहरूलाई विशेष शुभा टक्र्याउँदै अन्तमा अन्य भिडियोहरू पनि उपलब्ध छन् चिरण मानन्धरको नाउँमा जानकारी गराउँदछु। नमो बुद्धाय, भवतु सर्वमङ्गलम।